म ठिक लाग्, म स्वाद लाग्दैन के।
जिस्केको बाजे, जिस्केको।
होइन, मलाई ठिक लाग्दैन, मलाई एक रुपियाँ।
जिस्केको के?
भेलुबाजे नमस्ते।
नमस्ते, मेरो पनि नमस्ते होला भनेर म अनुरोध गर्छु।
अरू के छ त बाजे खबर?
ठिकै छ।
होइन, म अब हजुरलाई भेलुबाजे भनौँ कि भेलु काका भनौँ कि भालु बाजे भनौँ त?
होइन, भेलु बा, भाइरल बा, भेलु बा भनेर भन्नु।
ल ठिकै छ, अबदेखि म हजुरलाई त्यही भनेर बोलाउँछु। अनि हजुरको खासमा नाम चाहिँ के हो नि भाइरल बा?
नाम त अब खै मिनबहादुर बुढा मगर हो।
अनि हजुरको घर चाहिँ?
प्युठान।
प्युठान? बापरे, त्यति टाढा? होइन हजुर, त्यति टाढाबाट यसरी म भएको ठाउँमा कसरी आइपुग्नु भयो नि?
जुम्नेकाँडाबाट म हिँडेर आएँ।
त्यति टाढाबाट हिँडेर, त्यो पनि तपाईँले? यस्तो नचाहिने कुरो नगर्नुहोस् न भाइरल बा।
हिँडेर होइन, अब गाडीमा आइयो, अब हिँडेर जस्तो हो।
यस्तो भन्नुहोस् न त। होइन, तपाईँ छेत्री हो र? कुरा त छेत्रीहरूको जस्तो गर्नुहुन्छ।
म छेत्री पनि होइनौँ के, मगर हौँ।
ए हो र? त्यसो भए हजुर मगर हो। अब मगरलाई त तिन पानीको कुरै नगरे हुन्छ। अनि त्यो तिन पानीको साथमा चाहिँ अरू के के खानुहुन्छ नि?
मैले पारो खान्छु, सबै खान्छु।
त्यो त म पनि खान्छु। यसरी खाने खाने भेटुँदा अहिले हजुरलाई कस्तो लाग्यो?
गजब लाग्यो।
गजब लाग्यो? ल ठिकै छ। अनि हजुरले त्यो कालो चस्मा लगाएर मलाई चाहिँ कस्तो देख्नु भएको छ नि?
त्यहाँनिर देख्न त मैले मान्छे राम्ररी देखेँ देख्नलाई।
मेरो खराब बानी छ, मेरो खराब।
किन हाँस्नुभयो त फेरि? मलाई कालो देखेर होला।
मान्छे राम्रो नभए पनि त कुरोले त मन पऱ्यो।
होइन, कालो मान्छेको कुरो चाहिँ कसरी मन पर्यो फेरि?
फेरि तपाईँ हजुर फेरि नरिसाउनु होला। हो।
अहिले आएर तपाईँ मलाई ठिक लाग्न छोड्नुभयो के? रिसाउनु मात्र होइन, गाली समेत गर्न मन लागिरहेछ अहिले मलाई।
मलाई पनि गाली गर्नुहोस्, के पऱ्यो भने फेरि फल्नाले अरे उहाँ प्युठानको मान्छेले यस्तो भनौँ भनेर फेरि हजुरले फेरि पिर्न मान्नु लाग्यो।
ल ठिकै छ, म पिर मान्दैन, तर एकचोटि तपाईँ चस्मा खोलेर भन्नुहोस् न नि।
सुन्नुहोस् न मेरो कुरा, चस्मा निकाल्ने फेरि अलि फेरि नराम्रो छु कि म, अलि कालो पनि छु।
यसको मतलब तपाईँले अघि मलाई कालो देखेरै हाँस्नु भएको रहेछ।
होइन, होइन, त्यति कुरा त होइन।
पक्कै होइन नि?
होइन, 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 होइन।
खासमा तपाईँ यसरी म भएको ठाउँसम्म चाहिँ किन आउनुभयो नि?
ए, सिरियल खेल्ने भनेर आयो के र अब।
भनेपछि सिरियल खेल्न आउनुभयो हो?
बिल्कुल, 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 सही कुरो।
अनि सिरियल खेलेको चाहिँ पैसा लाग्छ, त्यो थाहा छ कि छैन तपाईँलाई?
थाहा छ गजब, थाहा छ गजबले।
अब थाहा छ भने पैसा पनि लिएर आउनुभयो होला के अरे? रेडी हुनुहोस् न त, अब सिरियल सुरु गरौँ।
पैसा पनि त हुनु पऱ्यो र, यहाँ चिया खाने पैसा छैन।
चिया पिउनको लागि पैसा नभए पनि सिरियल खेल्नको लागि जेबमा त होला नि।
त्यो एउटा जेबमा टाँक छैन।
साँच्चीकै जेबमा टाँक छैन? भर्खरै चेक गरौँ।
चेक गर्नुहोस्, चेक गर्नुहोस्, चेक गर्नुहोस्। यो मैले नगर्नुहोस् भन्न खोजेको होइन।
मेरो खराब बानी छ, मेरो खराब।
अनि यो चाहिँ के हो त? दारू खानुको लागि? भनेपछि तपाईँ दारू पनि खानुहुन्छ?
खान्न, खान्न, खान्न नानी।
झुटो कुरा नगर्नुहोस् न, साँच्चीकै तपाईँ दारू खानुहुन्न?
यी हाम्रो भान्जी हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्। हाम्रो।
हो र बाजे, तपाईँ उहाँको भान्जी हो?
त्यो मेरो को हो र त्यो मारो चोर?
उहाँले त भन्दै हुनुहुन्छ नि, उहाँ मेरो भान्जी हो, उहाँले मलाई बचपनदेखि नै हेर्दै आउनु भएको छ भनेर।
मारो चोर त मैले हेर्छु, त्यो गहना देख्दा मैले चाहन्न।
त्यसै नचाहिने कुरो गरेर खालि गाली खान लगाउने।
गिर्काने होइन के?
मेरो खराब बानी छ, मेरो खराब।
भ बुढा, धेरै नहाँस। बरु भन, कामधन्दा के गर्छौ?
एउटा दाउरा भाँच्दैन कि मैले।
पक्कै हो? एउटा दाउरा पनि भाँच्दैनौ कि यो पनि झुटो बोल्दैछौ?
होइन, कुरो त गजब हो। हो, मैले।
एउटा दाउरा पनि भाँच्दैनौ, पक्कै हो?
होइन, कुरो त गजब हो। हो।
अनि एउटा दाउरा पनि नभाँच्ने मान्छेको घरमा चाहिँ को को छन् त?
कोही छैन।
घरमा कोही छैनन् भने यसरी म भएको ठाउँमा आउँदा कसलाई सोधेर आउनुभयो त?
म त भागेर आम।
होइन, यसरी भागेर चाहिँ किन आउनुभयो? तपाईँकै छिमेकी भेलुबाजेलाई सोधेर त आउनुपर्ने नि।
कता बस्नुहुन्छ, के बस्नुहुन्छ, मलाई के थाहा।
ल ठिकै छ, अब हजुरलाई भेलुबाजेकै बारेमा थाहा छैन भने अरू म के भनौँ त? अनि यसरी मसँग कुरा गर्न पाउँदा हजुरलाई कस्तो लागिरहेछ नि अहिले?
रमाइलो, गजबले रमाइलो। रमाइलो त हुँदो रहेछ यिनी खुट्टो दुखेर बराबर पुगेको।
होइन, आउँदा चाहिँ गाडीमा आउनुभयो, खुट्टा चाहिँ कसरी दुख्यो?
हामीले कुरो गरिसकेको छौँ। अब त्यति भए मैले हजुरले पवित्र धन्यवाद छ भनेर मैले त्यसरी अनुरोध गरेँ।